हेलो गाइस, आज चाहिँ म यस्तो तपाईँहरूलाई चाहिँ नाइटको भ्लग हुन्छ है, तर दामी बवाल हुन्छ। कसरी भन्दाखेरि चाहिँ हाम्रो चिन्ने डाँडामा विष्णु पादुका है, हाम्रो अब पर्यटकीय स्थलै विष्णु भनौँ न चिन्ने डाँडा। त्यो चिन्ने डाँडामा चाहिँ 3 दिनको मेला लाग्दै रहेछ। योभन्दा अगाडि त्यो मेला त्यस्तो केही पनि थिएन, त्यहाँ घर थियो। अब त्यो सुङ्गीमा पारुहाङ बनाउने भनेर त्यहाँ त्यो गर्छ। यो ल्होसारको पर्वको अवसर गरेर चाहिँ त्यहाँ चाहिँ मेला लगाएर त्यो मेलाको झल्को चाहिँ म तपाईँहरूलाई चाहिँ अहिले म जानेछु अनि सब भ्लगहरू चाहिँ तपाईँहरूलाई म देखाउनेछु है गाइस। हामी चाहिँ हिँड्यौँ गाइस, हामी लगभग थुप्रै छ। ल त्यो माथि लाइट बलेको ठाउँमा। ल आमामा मोटो बडुवा के
फोटो हेर्नु न, फोटो।
Welcome डाँडा मेलामा गयो होला सबै। ल फाइनली हामी चाहिँ चिन्ने डाँडाको
उहाँ माथि छ चिन्ने डाँडा,
यहाँ चाहिँ देख्दैन नि त।
उहाँ अघि यो
welcome डाँडा घरमा आइपुगेँ। यहाँबाट धरान यतिको चाहिँ देख्छ, वरिपरि त देख्दैन तर यतिको चाहिँ देख्छ। दुईजना चाहिँ कहाँ हिँडेको नि।
हेलिकप्टर मगाउनु लागेको हामीले।
फाइनली हामी चिन्ने डाँडामा आइसकेको छौँ है, ल्यान्ड भइसक्यौँ होइन। चिन्ने डाँडा चाहिँ यस्तो देख्छ। म भ्यू चाहिँ दामी देखाइदिनेछु। यहाँ मेरो पछाडि देख्न सक्छ, यहाँ पुरा खाली भइसकेको छ। पहिलाको पुरा के अरे, पहिला पुरा त्यो चाहिँ के भन्छ, यहाँ घर थियो, घरहरू चाहिँ सबै समखम बनाइदिएको छ। अनि समखम बनाएर अहिले चाहिँ सुङ्गीमा पारुहाङ बनाउने भनेर चाहिँ यहाँ सबै घरहरू हटाइदिएको छ क्या। यहाँ शिलालेख गरेको होला, यहाँ सायद यहाँ छ शिलालेख गरेको है, यहाँ छ शिलालेख गरेको, यहाँ यो होला सायद। अब पर चाहिँ मेला, चिन्ने डाँडाको मेला पुरै समखम बनाएछ। बल्ल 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 चिन्ने डाँडा आइपुग्यो। रातिको धरान चाहिँ यस्तो देखिन्छ त। ल यति हातमा छ, हामी त्यो वरिपरि देखाइदिन्छु म। ए यो माथि गाउँ भेलेटारदेखि सट्ट तल यो है त गाइस। ल गाइस फाइनली हामी म आइपुगिसकेको छु होइन। पुरा स्टेज चाहिँ यता चाहिँ फर्काएको दामी हुन्थ्यो। अब उता चाहिँ फर्काएर छ, टाढाबाट गाईहरू आएको छ अरे क्या, सङ्घ सभाबाट आएको छ अरे होइन। गाइस आइपुग्यो। अब यो पछाडि चाहिँ स्टेज छ होइन। अब यहाँ कार्यक्रम हुन्छ, मेला हुँदैछ, म सबै देखाउँछु यहाँभित्र गएर, सबै उता परतिर गएर है त। ल
लाएर पो बस्नु भएको लाग्थ्यो है हजुर, उठौँ न घुटुङ भयो होला। अलि नाच्नु त पर्छ नि, जिउ तात्ताउनु परेन अनि। ल अलिकति है ल फेरि म हजुरहरूलाई सुरुमा चाहिँ मेरो आफ्नै आवाजमा रहेको थोरै थोरै सङ, ल अहिले सबै सङमा अरूको सङमा नचाउँदैछु।
पर जाउँ कि नजाउँ भयो मलाई अहिले, म पर गएर देखाउँछु अहिले एकछिनमा। ल
अब चाँडै आउँदैछ, हजुरहरू सबैजनाले माया गरिदिनु होला, अघि बढ्नको लागि साथ सहयोग दिनु होला। एउटा मेरो आफ्नै शब्द सङ्गीतमा फेरि अर्को तामाङ सेलो आउँदैछ, त्यसको चाहिँ म्युजिक हजुरहरूले हातको ताली बजाएर दिने, म यहाँबाट गाउने। रेडी हो? ल रेडी, ल ल सुरु गर्ने है त। ल है। फर्केको फुल जस्तो छौ मैच्याङ, कहाँ पर्यो घर तिम्रो, खै त ताली। फुल जस्तो छौ मैच्याङ, कहाँ पर्यो घर तिम्रो, मैतिर हेरी नजर आँखा नकल आँखा छिमिक पार्दै के हेर्छौ च्याङमा आँखैमा। छोड्न रेडी हो जस्तो चाहिँ लाग्दैन, फेरि के गर्ने होला हौ, तान्न आउनु पर्छ पर्दैन? ल है त, ल सबैजनालाई एउटा मेरो मिठो सङ छ। अघि कसले भिडबाट हजुरहरूलाई म गीत मार्फतै I love you भन्छु। यो पनि अब चाँडै नै रिलिज हुँदैछ, त्यस पछाडि हामी सुई सुई नाच्ने है त ल।
अब यो झिलिमिली सट्ट यहाँ लगाएर रहेछ होइन। मैले चाहिँ सोचेको थिएँ स्टलहरू पुरा भयो, स्टलहरू पुरा राखेको छ जस्तो लागिरहेको थियो क्या। मैले चाहिँ स्टलहरू पुरा राखेको छ होला भनेर सम्झिरहेको थिएँ क्या, पुरा मिलै जस्तो लागिरहेको छ भनेर सम्झिरहेको थिएँ। मैले चाहिँ चिनी डाँडामै होला भनेर सम्झिरहेको थिएँ क्या खासमा चाहिँ। घर घरमा चाहिँ छ है त। तर यस्तो झन्डाहरू चाहिँ दामी देख्छ। यो बिहा के अरे दिउँसो आयो भने चाहिँ राम्रो देखिने रहेछ क्या। छैन यो यहाँदेखि चाहिँ राम्रो देखिन्छ। अब यतिको देखिरहेछ है यहाँबाट। अब यो दिउँसो चाहिँ एकदम राम्रो देखिने रहेछ फोटो खिच्यो भने चाहिँ, फोटो भिडियो त्यसले चाहिँ राम्रो देख्ने रहेछ है। त्यस्तो क्या दिउँसो चाहिँ, दिउँसो चाहिँ राम्रो देखिने रहेछ। नआउनु पर्ने रहेछ, भोलितिर पर्सितिर आउनु पर्ने रहेछ। मलाई खास खै कस
पर्सि आउनुपर्छ फेरि।
यो घर त बनेको छैन होइन, यो घर त बनेको छैन यार।
हाउजीको टिकट खरिद गरेर हाउजी खेललाई पनि सहयोग गरिदिनु होला।
अब हुन्छ ओ नृत्य अरे डान्स, सानो नानी डान्स गर्न आँटेको, सानो बहिनी डान्स गर्न आँटेको रहेछ।
7 बजे चाहिँ कार्यक्रम स्थलमा आउनु पर्यो।
खैरो रक्सी हो, खैरो रक्सी होइन नि ब्ल्याक।
अझै बेहतर बेहतर किसिमको चाहिँ प्रस्तुतिहरूलाई हामी यहाँ राख्न कोसिस गर्नेछौँ।
तताएर खाएको नि सेम।
उत्सवलाई हामीले एकदम हर्षोल्लासमय तरिकाले बिताउनेछौँ भन्दै म ढिलो नगरिकन पुनः अब फेरि एउटा प्रस्तुतिलाई जोड्न चाहन्छु, जो हाम्रो अग्रज कलाकार, गीतकार, उहाँ गायककार पनि हुनुहुन्छ। हाम्रो नेपाल तामाङ
अनि के खाने त?
घेरुङका चाहिँ जिल्ला सचिव हाम्रो आदरणीय आसेङ मङ्गलसिंह मोक्तानज्यूलाई अबको पालोमा म स्टेजमा निम्ताउन चाहन्छु।
लेमन टी खानलाई चिनी डाँडा आएको हामी।
उहाँको लागि कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ। उहाँले धेरै।
आम्मामा यस्तो बल बल होटेलहरू बन्न थालेछ यार। होटेल हो नि यो है, अन्त होटेल हो यो। अन्त हेलो सो गाइस होइन, हामी चाहिँ हिजो बेलुका चिनी डाँडा गएको थिएँ मेलामा। मेला भनौँ कि अब प्रोग्राम भनौँ के भनौँ मलाई थाहा भएन होइन, गएको थियौँ हामी। जे होस् त्यहाँको सबै क्लिप्सहरू राखेको छु। अहिले म दोकान आएको छु। सबैजनालाई यो भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनालाई बाई बाई, सी you.